वीर अस्पतालमा आउने पाठेघरको मुखको क्यान्सरका बिरामी अधिकांश अन्तिम अवस्थामा आइपुग्ने र मृत्युको मुखमा पुग्ने क्रम बढेपछि स्थानीय स्तरमै पुगेर परीक्षण र जनचेतना दिन थालिएको चिकित्सकहरूले बताएका छन्। धादिङको गजुरी गाउँपालिकामा शुक्रबारदेखि सुरु भएको पाठेघरको क्यान्सर परीक्षण शिविरबाट पहिलो दिन 250 महिलाले लाभ लिएका छन्। अन्य शिविरहरू हुने भए पनि पाठेघरको मुखको क्यान्सर परीक्षणको शिविर भने पहिलो पटक भएको भन्दै महिलाहरू उत्साहित भएका छन्।
आफ्नो स्वास्थ्य गर्न लागि उहाँ कति चाहिँ खर्च गरेर उहाँ जानु पर्दैन है, काठमाडौँ जानु पर्थ्यो। अहिले यहीँ आउँदा धेरै धेरै सुविस्ता लागिरहेको छ।
वीर अस्पतालका क्यान्सर विभागका विशेषज्ञ चिकित्सकहरूको टोली रहेको उक्त शिविर गजुरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा शनिबारसम्म जारी रहने न्याम्सले जनाएको छ। पछिल्लो समय महिलाको मृत्युको कारण मानिएको पाठेघरको मुखको क्यान्सर बढ्दो छ। नेपालमा महिलाहरूमा देखिएका क्यान्सर रोगहरूमध्ये पाठेघरको मुखको क्यान्सर प्रमुख रहेको छ। अज्ञानता, शिक्षाको कमी तथा गरिबीका कारण समयमै उपचार गर्न नसक्दा पाठेघरको क्यान्सरबाट वर्षेनी थुप्रै महिलाहरूको मृत्यु हुने गरेको छ। यो रोग सुरुकै अवस्थामा पत्ता लगाई आवश्यक उपचार गरेमा पूर्ण रूपमा निको पार्न सकिने चिकित्सकको भनाइ छ।